पानी पर्न आँटेको छ। मैले बारीको चाबी नलिई आएको, यहाँ यतापट्टिबाट खिचेको। यी यस्तो चिल्लो बनाइदिएको। यहाँ छेउछेउमा सबै भिन्डी रोपेको यता र यता। अनि यस्तो भयो है अहिले बारी कस्तो मजाको भइरहेछ। पानी पर्न आँटिराखेको छ हौ। अब त यी यसको अनुहार हेर्नु त अर्कै भइगयो नि, कस्तो राम्रो भयो हाम्रो सानो केरा। अनि यो चिल्लो बारी। ल, अनि यो छेउछेउमा चाहिँ मैले ऊ त्यहाँदेखि यतासम्म चाहिँ मैले यहाँ अनि यता यहाँ चाहिँ मैले बदाम रोपिदिएको छु यहाँ यो छेउछेउमा। अहिले यी सबै झार पनि मऱ्यो है। आज घाम लागेको थियो तर अब चाहिँ पानी पर्ने रहेछ। ठ्याक्कै पानी पर्न आँटिरहेछ। यी सबै राम्रो भयो। अब यो झारहरू एक लट मर्न आँटेको छ। त्यस पछाडि अब यहाँ मकै अलिअलि सिलाम के के रोप्नु पर्ने छ। यो मैले चाबी नलिकन आएको के पानी पर्ला पर्ला जस्तै भएर। अब म यत्तिकै तलको बारी पनि देखाउँछु। ल है, यस्तो देखियो है। अब त्यो हाम्रो सिमल तरुल अलिकति, अनि त्यो बेलहरू, अनि अहिले चाहिँ बारी सफा देखिएको छ। यहाँ हेर्नु नि, सुरुमा झार उखालेको ठाउँमा अहिले पनि झारै आइसक्यो। अब यसलाई फेरि खन्नु पर्नेछ। पर त चिल्लै भयो। वरिपरि डाँडा काँडाहरू, हाम्रो गाउँ। अब म मेरो गाउँ जाँदैछु ल। यत्तिकै म तल्लो बारी पनि देखाइहाल्छु ल। यो बाख्रा पाल्नेहरूले हामीलाई दिक्कै लाउँछ हौ। त्यो गाई पाल्ने बाख्रा पाल्नेहरूले घरिघरि यो बाख्रा हाम्रोमा छिरेर सबै बिमार गरिदिन्छ हौ। कति दिक्क लाउँछ। यहाँको पनि मैले चाबी ल्याइनँ। ऊ गडाङ गुडुङ गरिरहेछ। अब यहाँ पनि चिल्लै बनाएको, यहाँदेखि ऊ परसम्म चिल्लो चिल्लो चिल्लो, अनि त्यहाँसम्म। अनि त्यो सुँगुरले मलाई पुरा मेरो बेला भयो भन्दैछ त्यहाँनिर मलाई। ऊ कुखुराहरू पुरै नानी लिएर आएछ। अब यिनीहरूले कति चकचक गर्छ भने नि, सबै कुखुरा छोड्ने बाख्रा हेर्नु नि, त्यो कुखुराको छोरै थोरै छैन छोराछोरीहरू पनि। घर जाऊ आमामामा, तिमीहरू कहाँबाट आयौ नि? यहाँसम्म सबै खनेर अब यो बोट बिरुवाहरूलाई चाहिँ राम्रो भएको छ। यहाँ कागती बारीभरि चाहिँ सबै खनेर यहाँ शान्ति र दिदी अनि हामीले तिल छरेको। अनि हाम्रो मकै पनि निकै राम्रो भएको छ अहिले त। अब पर चाहिँ त्यो झारहरू त्यसै छ, त्यसको पालो आउनै बाँकी छ। यस्तो छ हाम्रो बारी। पख तेरो पनि पालो आउँछ, त्यसले पुरा मलाई बोलाउँदैछ, त्यसको टाइम भयो नि त अब। अनि यस्तो छ। अब मैले चाबी नल्याई त भएन नि, त्यसलाई चारो दिनुपर्ने भयो, बोलाएको बोलाएकै गर्ने भयो त्यसले। बाख्रा कुखुरा गाई पाल्नेहरूले चाहिँ दिक्क लाउँछ हामीलाई, घरिघरि बारभित्र छिरिदिन्छ, चकचक गरिदिन्छ, के गर्नु। यस्तो छ, राम्रो छ। अहिले सबै यहाँनिर खनखान गरेर अनि यो कुनाकानी सबै तिल छरिदिएको छौँ। अब हेरौँ कस्तो हुन्छ। ल है बारीहरू हेर्नु न, बाख्राले केही बाँकी राख्दैन। अनि यहाँ अब यो सयपत्री त राम्रै छ। अनि यहाँ मेरो फुललाई हेर्नु न, यस्तो गरेको कि मैले यति नगरिकन खाइहाल्छ। यस्तो छ हालखबर। ल अब यताको अब यो बार देख्नुभयो भने त यो यसरी ढल्यो क्या। अब यो यसरी ढलेको देखेपछि यो के गर्नु भनेर छोडिदिएको क्या, यतिकै उठाउनै नसकेको। अहिले चाहिएको पनि छैन, त्यही भएर छोडेको। यस्तो छ है हालखबर घरको।